र म पूर्वराजालाई पनि के भन्न चाहन्छु भने राजनीतिमा आउने हो भने पार्टी खोल्ने, पार्टी दर्ता गर्ने, राजनीतिमा आएर प्रधानमन्त्री बन्ने। किनभने अहिलेको संविधानले निरङ्कुश छैन, अहिलेको संविधानले सबैलाई पार्टी खोल्ने अधिकार दिएको छ, त्यतातिर जान उपयुक्त हुन्छ, अन्यथा धेरै चुरिफुरी गर्न आवश्यक छैन। सत्तारूढ पार्टी यसका नेताहरूलाई आफ्नो नेतृत्वप्रति विश्वास हुने स्वाभाविक कुरा हो। आफ्नो जय जयकार होस्, प्रशंसा होस्, आलोचना नहोस्, यो कुरा बुझ्न पनि सकिन्छ। त्यो अपेक्षा उहाँहरूले राख्ने कुरा गलतै कुरा हो भन्ने पनि लाग्दैन। तर सम्मान्य सभामुखज्यू, हामी निरङ्कुश राजतन्त्रमा होइन, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र यत्तिकै प्राप्त भएको होइन, जनयुद्धको जगमा भएको जनआन्दोलन, यसमा भएको त्याग बलिदान उत्सर्गबाट प्राप्त भएको व्यवस्था हो। त्यसकारण यो व्यवस्थामा गल्ती गर्नेहरूका प्रति प्रश्न उठाइन्छ, खबरदारी गरिन्छ, आलोचना गरिन्छ। यो जनताको, जनप्रतिनिधिको अधिकारको कुरा हो, यसलाई अन्यथा मान्न हुँदैन। तर यही अधिकार प्रयोग गर्दा सदनमा र सदन बाहिर पनि जनप्रतिनिधि र जनताहरूलाई हेप्ने, होच्याउने, खिचिट्युरी गर्ने अधिकार सरकार, सरकारको नेतृत्व, सत्तारूढ पार्टी र यसका नेताहरूलाई छैन। यो कुरा हेक्का राख्न म अनुरोध गर्न चाहन्छु। संसदमाथि सरकारको निरन्तर बलमिच्याइ भइरहेको छ। संसदीय समितिबाट पारित विधेयकलाई मन्त्रीबाट संशोधन हुन्छ, संसदमा विचाराधीन विधेयक फिर्तासम्म पनि नलिएर अध्यादेश जारी हुन्छ, मन्त्रीका होटलमा समितिका बैठक आयोजना गरिन्छन्, प्रश्नोत्तर कार्यक्रममा जवाफ नदिएर अपमान गर्ने मात्रै होइन सभामुख महोदय, संसदमा सांसदहरूले सरकारसँग सोधेका प्रश्नको जवाफ पनि सरकारले होइन, सत्तारूढ पार्टीका सांसदले दिनुहुन्छ। अहिले यति बेला देश सम्पत्ति शुद्धिकरणका सन्दर्भमा ग्रे लिस्टमा परेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आपत्तिजनक अभिव्यक्तिहरू दिएका छन् र यो सबै वैदेशिक अनुदान रोक्ने कामहरू भएको छ। यो समग्र विषय हामी सबैका लागि चिन्ताका विषय हुन्। तर यो विषयको दोष पनि सत्तारूढ पार्टी, सरकार, विपक्षीतिर तेर्साउन चाहन्छ। यो भयङ्कर, यो गलत छ र यो समग्र विषयमा हामी सबैका लागि यी चिन्ताका विषय हुन्। यो सबै विषयमा सरकार के गरिरहेको छ, ग्रे लिस्टबाट बाहिरिने सरकारको के तयारी छ, त्यस विषयमा पनि संसदमा जानकारी गराइयोस् भन्ने म कुरा राख्न चाहन्छु। र भर्खरै पनि कुराहरू उठेका छन्। पूर्वराजाले बाहिर विभिन्न खालका अभिव्यक्तिहरू दिएका कुराहरू हामीले सुनिरहेका छौँ र हामीलाई थाहा छ, हामी लामो त्याग बलिदानबाट निरङ्कुश राजतन्त्रको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। हिजो जनमुक्ति सेनाको गठन भयो, जनयुद्ध भयो, जनयुद्धको जगमा जनआन्दोलन भयो र आज आएर संसदमा माओवादी पार्टीलाई कित्ता क्लियर गर भनेर उर्दी जारी हुँदैछ। त्यसकारण सभामुख महोदय, म आग्रह गर्न चाहन्छु र म पूर्वराजालाई पनि के भन्न चाहन्छु भने राजनीतिमा आउने हो भने पार्टी खोल्ने, पार्टी दर्ता गर्ने, राजनीतिमा आएर प्रधानमन्त्री बन्ने। किनभने अहिलेको संविधानले निरङ्कुश छैन, अहिलेको संविधानले सबैलाई पार्टी खोल्ने अधिकार दिएको छ, त्यतातिर जान उपयुक्त हुन्छ, अन्यथा धेरै चुरिफुरी गर्न आवश्यक छैन।